तपाईलाई बिस्कुट कतिको मनपर्छ? सायद बिस्कुट नखाने कोही हुनुहुन्न होला। अझ यसको याद बालपनमा आमाबासँग झगडा गर्दै बिस्कुट खाएको कसलाई याद छ? लामो बाटो हिँड्दा थकान मेट्दै चिया चौतारामा चाहे चियासँग होस् चाहे पानीसँग अथवा त्यसै या भोकाएको बेला खाजा खानाको रूपमा किन नि नहोस्, सबैलाई छिटो र सजिलोसँग पाइने भनेको बिस्कुट नै हो। बिस्कुट कसले खानुभएको छ? कमेन्ट गर्नुहोला। हो, आज म रामेछाप जिल्लाको पुरानो सदरमुकाम अर्थात् रामेछाप नगरपालिकामा प्रभु खड्काले सञ्चालन गर्नुभएको रामेछाप फुड प्रोडक्ट्समा आइपुगेको छु। सम्भवतः यो उद्योग रामेछाप जिल्लाकै पुरानो र पहिलो उद्योग हुनुपर्छ। जुन बेला सबै उद्योगहरू सहर केन्द्रित भइरहेको अवस्थामा प्रभु खड्काले भने गाउँमै केही गर्नुपर्छ भनेर गाउँमै जोखिम मोले। त्यो बेला गाउँघरमा कहाँ सडक सुविधा थियो र सबै आवश्यक सामग्री सिन्धुली, माडी र काठमाडौँबाट ल्याउनु पर्थ्यो। आउनुहोस्, आजको भिडियोमा हामी उनै प्रभु खड्कासँग कुराकानी गरौँ। तपाईँको परिचय दिनु न ल।
मेरो चाहिँ प्रभु खड्का।
यो उद्योग कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो उद्योग त 48 सालदेखि
भनेपछि लगभग लगभग आजसम्म आइपुग्दाखेरि कति वर्ष भयो? 32, 33 वर्षको हाराहारी छुयो होइन त?
32 33।
प्राय सुरुमा अरू कुरा गर्नुभन्दा नि अगाडि सुरुमा प्राय जसो उद्योगहरू चाहिँ सहर केन्द्रित हुन्थे होइन? तपाईँले चाहिँ यसरी विकट ठाउँमा चाहिँ यो उद्योग बिस्कुट कारखाना स्थापना गर्ने जोस चाहिँ कसरी आयो तपाईँलाई?
होइन, पहिला चाहिँ यहाँ चाहिँ सदरमुकाम थियो। अब पहिला सदरमुकाम भएकोले
हजुर, ए यो रामेछापको पुरानो बजार पहिले।
पहिलाको सदरमुकाम अब यहाँ चाहिँ पछि सदरमुकाम सरेपछि यहाँ खाली भयो। अब के गर्ने त भन्दाखेरि चाहिँ अब घर खाली बसेको के गर्ने त भन्दाखेरि चाहिँ अनि अब बिस्कुट बनाउने भनेर गएर पहिला चाहिँ हामीले तामाको सिंह बनाएको थियो। अनि त्यहाँबाट पछि चाहिँ यहाँ बनाएको
ए तामकोसी भन्नाले
तामाको सिंह उहाँ दोलखा होइन माथि नयाँ पुल
दोलखा किर्ने। ए
त्यहाँ बनाएको थियो पहिला। अनि पछि हामीले यहाँ बनाएको। हाम्रो घर पनि भएकोले अनि पहिला अर्को पनि थियो,
यो पेसा सञ्चालन गर्नुभन्दा अगाडि कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो अथवा त्योभन्दा अगाडि केही काम गर्नुहुन्थ्यो?
अर्को त्योभन्दा अगाडि पसलै थियो।
पसल गर्नुहुन्थ्यो भनेपछि आफ्नै किराना पसल सञ्चालन गरेर बसिरहनु भएको थियो। त्यो बेला बिस्कुटै बनाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँमा?
होइन, यसको चाहिँ अब यहाँ अर्को पनि थियो, राम्रो मार्केट थियो, त्यही भएर अनि बनाउँदा हुने रहेछ भनेर।
भनेपछि अरूले गरेको देखेर तपाईँले पनि यही काम सुरु गर्नुभयो भने अरूको प्रेरणामा तपाईँले बिस्कुट उद्योग सञ्चालन गर्नुभयो।
सुरु
अहिले तपाईँले यस उद्योगमा कति जति बिस्कुट बन्छ?
अहिले त्यस्तो धेरै छैन, सबै लोकल मान्छेबाट बनाउने, मेसिन छैन, सबै हातै हो।
हजुर,
अब त्यही 2 वटासम्म बन्छ दिनमा,
दुईवटा भनेपछि लगभग 100 किलो।
100 किलो।
यो बिस्कुट यहीँ स्थानीय स्तरमा खपत हुन्छ कि बाहिर पनि गइन्छ?
यो सब स्थानीय पुग्दैन,
यहीँ स्थानीय पुग्दैन है।
मन्थलीसम्म।
सुरुवाती चरणमा यो कारखाना स्थापना गर्दाको समस्या के थियो होला?
त्यतिखेर त समस्यै समस्या थियो, सबै कुरो दाउरा मान्छेले बोकेर ल्याउनु पर्थ्यो, सामान मान्छेले बोकेर ल्याउने हो सिन्धुलीबाट। अब अहिले त सबै कुरो सुविधा भइसकेको छ।
पहिले र अहिलेमा के फरक छ?
ए धेरै फरक छ, धेरै फरक छ।
धेरै फरक छ है। यति राम्रो बिस्कुट बनाउनु भएको छ, यो बिस्कुट बनाउनलाई के के सामग्रीको के के मेटेरियलहरू प्रयोग गरिरहनु भइरहेको छ?
अनि मेटेरियलहरू त अब यो मैदा चिनी हो, घिउ तेल यही हो।
ए
अनि एउटा साल्ट भन्ने हुन्छ दोस्रो बनाउने, त्यही हो।
सुरुमा यो उद्योग सञ्चालन गर्नको लागि कति जति लगानी गर्नुभयो तपाईँले
अनि सुरुमा त पहिला त अर्कै थियो बनाउने ठाउँ, त्यतिखेर पहिला त थोरै थियो, अहिले त यो 15 लाख जति लगानी गरेको छ।
अहिले?
अहिले यो भट्टा बनाउनै चाहिँ 5 लाख 6 लाख लगानी भएको छ यसमा।
ए यो भट्टा सधैँ आगैबाटै कोइलाबाटै बनाउने दाउराबाट? यो उद्योगमा अहिले सरदर प्रत्यक्ष रूपमा कतिजनाले रोजगार पाइरहनु भएको छ?
यहाँ चाहिँ अहिले 4जना छौँ काम गर्ने चाहिँ।
हजुर,
अब यो चाहिँ यहाँ बनाउनेमा चाहिँ अब दाउराहरू ल्याउने गर्दाखेरि त्यही छन् 8-9 जनाले रोजगारी पाएछ, 9जना जति स्थानीय।
सबै यहीँ स्थानीय हो? यो दाउरा चाहिँ कसरी सङ्कलन गरिरहनु भएको छ? वनबाट दाउरा ल्याउन अलिकति गाह्रो होला नि होइन?
होइन, यो कान्लाको बारी कान्लाको दाउरा किन्ने, ट्र्याक्टरमा हालेर ल्याएर यहाँ चिर्ने।
यसमा तपाईँले यो काम 48 सालदेखि गर्दै गर्दाखेरि परिवारको साथ सहयोग, तपाईँको छोराहरूले यो काममा कतिको लगाव देखाउनु भएको छैन?
छैन, सबै काम गर्ने मान्छे अब
यो त भनेको अब यहाँ आएर चाहिँ यसको बजारीकरण गरिदिनको लागि छैन भनेपछि अब यो तपाईँले सुरु गर्नुभयो, तपाईँमै सीमित होला चाहिँ व्यवसाय होइन?
छैन, त्यो त आफूले हो।
भनेपछि पुस्ता पुस्ता हस्तान्तरण भन्ने चाहिँ नहुने भयो यो व्यवसायमा।
अहिलेको स्थिति त्यही छ।
स्थानीय सरकारबाट कतिको साथ सहयोग पाइरहनु भएको छैन है?
छैन,
लगभग यो व्यवसाय त रामेछाप जिल्लामा उद्योगको क्षेत्रमा सबैभन्दा पहिलो होला होइन? पहिलो होला। अब त्यो हिसाबमा स्थानीय तहले सरकारहरूले जति साथ सहयोग गर्नुपर्ने छ त्यो साथ सहयोग पाउनु भएको छ छैन?
छैन, त्यो त अनुदान कहीँबाट ल्याएको छ,
छैन है।
त्यो सबै आफ्नो लगानी हो।
हजुर, यो लगानी चाहिँ सुरुमा कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
होइन, सुरुमा त खासै त्यतिखेर त धेरै थोरै लगानीले हुन्थ्यो नि। 2, 4, 2, 3, 5 बोरा मैदा ल्याएरै चल्थ्यो, बोकेर ल्याउने हो त्यतिखेर त सिन्धुलीबाट। बोकेर ल्याउँदाखेरि 5 बोरा मैदा ल्यायो, 2 बोरा चिनी ल्यायो, भरिया पठार, त्यसरी चल्थ्यो दिने पछि बोकेर ल्याएर।
ए सिन्धुलीबाट मैदा बोकेर यहाँसम्म ल्याएर बिस्कुट बनाएर
अनि बिस्कुट पनि फेरि बोकेरै गाउँतिर पुर्याउनु पर्थ्यो डोकामा।
डोकोमा हालेर।
अहिले चाहिँ अब सबै कुरो सुविधा छ, अहिले त अब सजिलो छ, गाडी छ अहिले त।
दैनिक खर्च कति आउँछ र दैनिक खर्च गरे बापत त्यसबाट इन्कम कति जति हुन्छ?
होइन, अब हामीले ठ्याक्कै हिसाब निकालेको छैन, अब घाटा छैन, अब नाफै छ।
हजुर,
ठ्याक्कै एकुरेट हिसाब चाहिँ अब निकालेको छैन, यति नै उयो हुन्छ भनेर
यो बिस्कुट बनाउन के के मिसिनहरू प्रयोग गर्नुहुन्छ?
केही गरेको छैन, हातले नै हो।
केही पनि गर्नुहुन्न, सबै हातले नै के अरे ह्यान्डमेडै युज गरिरहनु भएको छ होइन त? यसको बजार कस्तो छ अनि यसलाई चाहिँ बजारीकरण तपाईँले कसरी गरिरहनु भएको
होइन, बजार चाहिँ मान्छेले एकचोटि खाएपछि फेरि खान खोज्छन्, बजार राम्रो छ। एकचोटि राखेपछि मान्छेले दोहोऱ्याएर माग्छन्।
छ? भनेपछि एकचोटि टेस्ट लिइसकेपछि उनीहरूले फेरि दोहोऱ्याएर पनि यो बिस्कुट खोज्ने भयो होइन? यसको समस्याहरू के के छ? यसको बजारीकरण गर्न भयो, उत्पादन गर्नलाई भयो र यसको समस्याको समाधान चाहिँ कसरी गरिरहनु भएको छ?
होइन, अहिले यसको समस्याको समाधान चाहिँ अब हामीले चाहिँ यहाँ मान्छेबाट गरे हो। अब समस्या छैन त, अब अहिले अब ओभन फोभन ल्याएर अलि राम्रो मिसिनहरूबाट गर्दा होला, अब हामीले त्यो चाहिँ गरेको छैन, यो अर्ग्यानिकै गर्ने भनेर।
ए त्यो प्रविधि प्रयोग गर्दाखेरि तपाईँलाई फाइदा हुन्थ्यो होला होइन?
फाइदा हुन्छ त्यो त
किन गर्नु भएन? त्यो प्रविधि प्रयोग गर्दा त हुने हो नि त होइन?
हुने हो, गरेको छैन, हुने हो भने चाहिँ गरेको छैन।
तपाईँको ए यो काम गरेर केही प्रगति गर्नुभयो अथवा यो काम गरेर तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, ठिकै छ, ठिकै छ, अब सन्तुष्टि नै छ। सुरुवात यही हो।
सुरुवाती अरू व्यवसाय गर्नुभन्दा अगाडि सुरुवाती यसैबाट सुरु भयो, त्यही भएर तपाईँ यसमा सन्तुष्टि हुनुहुन्छ।
त्यही भएर नाफा नभए पनि कमाइ नभए पनि छोड्न नसकेको।
जो मान्छे चाहिँ अहिले कामको खोजीमा हुनुहुन्छ, जो चाहिँ रोजगार पाइएन भनिरहनु भएको छ नि, उहाँहरूलाई केही गर्न खोज्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जो चाहिँ आफै केही गरोस् भन्नु?
होइन, यस्तो अब गर्न सक्ने मान्छेहरूको लागि हुन्छ। अब मेहनती हुनु पर्यो, परिश्रम गर्नु पर्यो, त्यो देखेर मात्रै पनि हुँदैन, देखेको भरमा गऱ्यो भने त बिग्रिहाल्छ।
हजुर,
अब आफू कति लगनशील भन्ने कुरा हो।